Alright, ल good morning, good morning from Damak. ल आज चाहिँ डे 2, पोखरा सिरिजको डे 2 एन्ड ल बिहानको बजेको छ तपाईँको अहिले झन्डै 6:17 भएको छ, 6हरू बजिसकेको छ होइन। सो बेलुका एकदमै दामी नाइट गएको छ होइन, मजाले सुताइ भयो in this hotel. Let me show you के गर्यो। ल हामी सुतेको चाहिँ यो होटेलमा हो, होटल गोर्खा इन होइन, होटल गोर्खा इनमा। So this is main highway, main highway पऱ्यो यो चाहिँ। ल एकदमै दामी सुताइ भयो होइन। सो आजको बिहान चाहिँ हामी किन चाँडो चाँडो गरेर हिँडेको भन्दाखेरि चाहिँ जति बिहान छिटो हिँड्छ होइन हामी त्यति नै बेलुका अब लाइक पुग्ने चान्सेस एकदमै छिटो हुन्छ नि त। सो त्यही भएर चाहिँ हामी बिहान छिटो हिँडेको भनौँ न। सो एनिवे ल अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ पोखरातर्फ। I hope you guys love my vlog होइन, अन्त लास्टसम्म हेरिदिनु होला। So this is our car. हिजो बेलुका आउँदाखेरि अति डरलाग्दो रफ वे बाटो भएर आएको हामी होइन। सो इटरीसम्म चाहिँ अब अलिकति बाटो खराब नै छ भनेर सुनिरहेको छु होइन। सो इटरीदेखि उता चाहिँ अब बाटो अलिकति राम्रै छ भनेर सुनिरहेको छु। Let's see, hope for the best, बाटो राम्रो भएको होस्। ल गाडीको कन्डिसन यस्तो भइरहेछ, हल्का गाडी पुछपाछ गर्ने हो, अब धुनु नभ्याए पनि पुछपाछ गरिकन यहाँबाट निस्किनुपर्छ है त। ल बिहानको चिया के को रहेछ हौ? प्याकेट दुध होइन होला, भैँसीको त होइन, प्याकेटको होला हौ यो। ल बिहान बिहानै ल चियासँग दामी दामी। ल चियासँग स्टार्ट भयो हाम्रो डे। ल बडा सुताइ कस्तो भयो? दामी।
दामी मच्छरले झन् खा माऱ्यो।
मच्छरले चाहिँ है, मच्छरले।
गाईको दुध राम्रो हुँदैन, पातलो हुन्छ, तीमाथि व्यापारीले पानी थपेर ल्याउँछ।
ए यो चाहिँ भैँसीको हो?
यो भैँसीको हो,
ए हजुर हजुर,
भैँसीको अलिक बाक्लो हुन्छ।
ए भैँसीको मिठो हो रहेछ चिया। ल एनिवे लु बिहान बिहान मजाको भैँसीको दुधको चियासँग स्टार्ट भएको छ आजको डे। होप ग्यास्ट्रिक चाहिँ नभएको छैन। ल एनिवे यो चाहिँ हो दमक। ल दमकको भ्यू यस्तो छ, मर्निङ भ्यू दमकको। ल हाम्रो अगाडि यहाँ गङ्गा नागरी पनि रहेछ नि त, ग्यालेक्सी फिटनेस, सायद यो एउटा उयोहरू होला क्या, हबहरू जस्तो लाग्यो। एनिवे मर्निङ टी अब स्टार्ट हुन्छ हाम्रो यहाँदेखिको नेक्स्ट जर्नी, we are waiting. तपाईँको नाम के भन्नुभयो?
मेरो नाम सरोज।
सरोज, सरोज घिमिरे। ल धन्यवाद। ल हाम्रो भाइको होटलमा हामी बसेको थियौँ होइन, मजा आयो, एकदमै रमाइलो थियो, तर हल्का मात्रामा मच्छरले डग्दिदियो, मच्छर मार्दा मार्दा भयो। एनिवे के छैन। ल दमकबाट हामी निस्क्यौँ है त। ल अलराइट, ल आज भने चाहिँ हामी फेरि यो चाहिँ दमक टु इटरी रोडमा होइन। सो इटरीको अहिलेसम्म चाहिँ हामी जहाँबाट दमकबाट यहाँसम्म आउँदासम्म चाहिँ बाटो राम्रो भेट्यो होइन। यो डाइभर्सनले गर्दाखेरि हिजो पनि भने मैले होइन तपाईँहरूलाई, डाइभर्सनले गर्दाखेरि चाहिँ अलिकति हल्का बाटो चाहिँ प्रब्लम हुन्छ। जहाँनिर डाइभर्सन आउँछ त्यहाँनिर चाहिँ बाटो एकदमै खराब हुन्छ होइन। ल हिजो बेलुका चाहिँ त्यस्तो राम्रोसँगले हेर्नु पाएन। सो आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटोहरू चाहिँ कार्पेटिङ नभएको बाटोहरू हो होइन, तर बाटो ठिकै छ। एन्ड इटरीसम्म चाहिँ बाटो अलिकति खराब छ। अब इटरीबाट फेरि अगाडि इटरी पुगेपछि चाहिँ दुईवटा बाटो आउँछ, एउटा लिन रोड होइन, एउटा चाहिँ मेन हाइवे नै छ। तर मेन हाइवे चाहिँ अलिकति खराब छ भन्नेमा आइरहेछ होइन। अब हामी काठमाडौँ जानुपर्ने भए चाहिँ हामी लिन रोड लिएर जाँदा हुन्थ्यो, तर हामी काठमाडौँ जाने प्लान क्यान्सल भएको छ। सो त्यही भएर चाहिँ हामी अहिले चाहिँ डाइरेक्ट पोखरा जाँदैछौँ, हेटौडाहरू भएर हामी चाहिँ पोखरा जाँदैछौँ होइन। एन्ड ल यस्तो छ नि त बाटो चाहिँ, किन हल्ला नआओस् त गाडीको। ल ओके साथी, हामी भने चाहिँ अहिले बेलेटार आइपुग्यौँ होइन। अब यहाँदेखि चाहिँ इटरी चाहिँ केही क्षणको अगाडि छ। सो हामी चाहिँ इटरीमा गएर ब्रेकफास्टहरू गर्ने प्लान पनि गरिरहेछौँ होइन। एन्ड सिमहरू पनि निकाल्नु छ। ल welcome to Beletar. यहाँसम्म चाहिँ बाटो एकदमै दामी थियो होइन। बेर्ता मोडदेखि यहाँसम्म चाहिँ हल्का बिचमा चाहिँ अब खराब खराबै छ, प्याचेसहरू अलिअलि खराब छ होइन, तर ठिकैको, त्यस्तो नराम्रो पनि होइन।
आधा किलोमिटरहरू
हाफ किलोमिटरहरू जस्तो चाहिँ रफ रहेछ, फेरि हाफ किलोमिटर कार्पेटिङ। त्यसो गर्दाखेरि चाहिँ अलिकति छिटो पनि हुँदो रहेछ क्या। बेलेटारको पुलमा छौँ अहिले हामी चाहिँ। यो चाहिँ अगाडि चाहिँ मेन इटरी बजार हो होइन। सो यहाँदेखि चाहिँ हाम्रो डिस्ट्रिक्ट छुट्टिन्छ क्या। अब यो चाहिँ के डिस्ट्रिक्ट भन्छ त्यो चाहिँ मलाई एक्ज्याक्टली याद भएन, तर उतापट्टि हामी अहिलेसम्म चाहिँ झापा जिल्लामा थियौँ, यहाँदेखि उता चाहिँ अर्कै जिल्ला पर्छ क्या। इटरीको चाहिँ नजारा यस्तो छ है साथी। हामी हिजो बेलुका नै आएको भए पनि हामी पुग्ने थिएछ इटरी चाहिँ होइन, तर हामी चाहिँ बेलुका चाहिँ अब ड्राइभ नगरौँ नै भनेर, किनभने अलिकति रिस्क पनि हुन्छ होइन।
त्यसो है भाइ, यता रहेछ अलिक अगाडि।
ल प्रहरीहरू, ल अलराइट। अब बिहानीको ब्रेकफास्ट एन्ड इटरीमा स्टे गरियो होइन। फर्स्ट हाम्रो स्टपेज इटरीमा भयो बिहानी, इटरी मेडिकल। ल ल इटरीको यस्तो छ दृश्य चाहिँ यहाँ पाइन्छ होला। ल यहाँ भेजहरू केही पाइन्छ खाजाहरू? ए हो, रोटीहरू के के हुन्छ? मलाई त होइन खानु मन छैन कि, तपाईँहरू खानु नि। त्यही खानु पऱ्यो। ल अलराइट, गाडी आउँछ हिर्काउँछन् होला। अलराइट, ल सिमको खोजीमा इटरीमा यताउता कुदिरहेछौँ। एप्पल स्टोर पनि बन्द छ अहिलेसम्म। ल कहाँ पाउँछ भन्ने कुरा पनि याद छैन। मेडिकल सपहरू चाहिँ प्रायः प्रायः सबै खुल्ला रहेछ होइन, तर तपाईँको सिमहरू पाउने ठाउँ चाहिँ अलिकति गाह्रै छ क्या, अहिलेसम्म खोलेको छैन रहेछ। ल एप्पल स्टोर पनि बन्द। सुन्नुहोस् न, यो स्टोर एप्पल स्टोर कति बेला खोलिन्छ होला है?
यो 9 बजे।
हजुर 9 बजी खोलिन्छ है। सिमहरू पनि पाउँछ त्यहाँनिर?
हजुर, पाउनु पर्ने हो।
सिमहरू। गाह्रो कुरा चाहिँ के भयो भन्दाखेरि, ल हामी केही क्षणको लागि मात्रै रोकेको थियो नि त ब्रेकफास्ट गर्नको निम्ति। एन्ड अहिले चाहिँ यहाँ भन्दैछ 9-10 बजीतिर मात्रै खोलिन्छ भन्दैछ अफिस। ठिकै छ, हेरौँ। एप्पल स्टोर चाहिँ यहाँ रहेछ, यहाँनिर एकदमै जरुरतको सामान एउटा किन्नु थियो होइन, बट त्यो पनि कारणवश नभेटेको जस्तो अवस्था भइरहेछ। Let's see, hope for the best. परतिर पायो भने चाहिँ एकदमै राम्रो हो होइन। नेता क्युट छ त गाडी त। Which one is this हो? आरो न कुन चाहिँ नेता भन्ने गाडी रहेछ, गाडीको नामै नेता क्या। ल यस्तो छ इटरीको दृश्य चाहिँ। ल अलराइट, माइक खोजेको, माइक कहीँ पनि भेट्ने सम्भावना नै भएन क्या। सबै यहाँनिर 9:30तिर मात्रै खोलिन्छ अरे, मार्केटदेखि लगेर डल्लै अफिसहरू 9:30तिर मात्रै खोलिन्छ अरे। सो त्यो प्रब्लम चाहिँ त्यो भयो होइन। अनि सिम पनि खोजेको थियो, सिम पनि पाएन। I think अब अगाडि कहीँ गएर चाहिँ खोज्नु पर्ला जस्तो छ। ल ब्रेकफास्ट सेकफास्ट गरियो, अनि अब चाहिँ यहाँबाट हामी हिँड्न लागेको है त। ल लाग्यौँ है अब इटरीबाट फेरि हाम्रो जर्नी स्टार्ट भयो। मेन कुरा चाहिँ के भयो भन्दाखेरि सिम निकाल्नको लागि अब यताकै नागरिकता चाहिन्छ भन्ने खालको कुरा गर्यो मलाई चाहिँ एटलिस्ट। तर अफिसमै डाइरेक्ट एनसेलको अफिसमा गयो भने चाहिँ सिक्किमको ए इन्डियाको आधार कार्डले पनि निस्किन्छ भन्ने कुरा गर्दै थियो। तर अब यहाँनिर इन्डियाको सिम पाउने ठाउँै छैन रहेछ क्या, गाह्रो चाहिँ त्यो भयो नि त। सो एनिवे ल अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ इटरीबाट। ब्रेकफास्ट पनि भयो, मजाले खाइयो ब्रेकफास्ट। के खायो breakfast?
Breakfast thukpa, chicken thukpa.
Thukpa with A chicken, गोरु जस्तै थियो त अन्त।
गोरु कहाँ पाउँछ नेपाल?
ल एनिवे अब यहाँदेखि हामी निस्केको हो होइन। बाटोमा जहाँनिर भेट्छ होइन, जहाँनिर हामी अफिस देख्छौँ त्यहाँनिर रोकिकन चाहिँ एनसेलको सिम चाहिँ एकदमै इम्पोर्टेन्ट हो, किनभने हामीलाई अब यो लङ जर्नीमा फोनहरू गर्नुको लागि होइन, रुट म्यापहरू हेर्नुको लागि पनि हामीलाई जरुर चाहिन्छ नि त, जरुरी छ त्यो कुराहरू चाहिँ। सो let's see अगाडि कहीँ भेट्यो भने चाहिँ हामी निकाल्नेछौँ। ल एउटा माइक पनि एकदम जरुरी भइरहेछ यहाँ क्या, यो फोनकै माइकले चाहिँ अलिकति बाहिरको ब्याकग्राउन्ड भोइसहरू बेसी आउँछ नि त। सो त्यही भएर एउटा माइक ल्यायो भने चाहिँ क्लियरली एन्ड क्रिस्पी टोन आउँछ क्या।
के भयो?
आम्मामामामा धुलो त अन्त क्या खतरा धुलो उडाएर आइदियो नि त हौ। फेरि सेकेन्ड स्टपेज यहाँनिर एनसेलको बोर्ड देखेर here सिमको एकदमै जरुरत भइरहेछ हामीलाई। ल गाडीको हालत त्यस्तो भइसकिसक्यो क्या, माया लाग्दो देखिरहेछ गाडी। एनिवे यहाँ पाउँछ होला। ल यहाँ चाहिँ सिम निकाल्ने कार्यक्रम। तपाईँले राम्रो छ भनेर भनेको।
दामी। हाम्रो त फिङ्गरप्रिन्ट त
ल नेपालको सिम निकाल्नु लागि चाहिँ यस्तो गाह्रो हुँदो रहेछ क्या, सबै कुरा बुझाउनु पर्दो रहेछ नि त।
अनलाइन हो,
अनलाइन सबै है। ल
फिङ्गरप्रिन्ट पनि अनलाइन बुझाउनु पर्ने रहेछ नि त।
सबै अनलाइनबाट हुन्छ अहिले।
गर्लफ्रेन्ड पनि अनलाइन, नेपालमा गर्लफ्रेन्ड पनि अनलाइन पाउँछ।
खै अब त्यो त थाहा छैन।
Activation successful.
ल दामी।
कुन चाहिँ फोनमा
यो यसमा कता गयो मेरो फोन?
कति टाका पर्यो?
ए 200 दिनु
खै टाका निकाल्दा भाइ।
यसमा हालिदिनुहोस् न। ल
ए सिम यो होइन,
नेट हाल्नु पर्यो।
नेट हाल्नुपर्छ नि।
नेट पनि हालिदिनुहोस्। एक हप्ताको कतिको हुन्छ?
ए एक हप्ता यतिकै आउँछ यसमा, त्यसले चेक गर्नु,
एक हप्ता चाहिँ फोन गर्नुभयो, फोन गर्नु, नेट चलाउनु,
फोन गर्न पनि मिल्छ अनि नेट चलाउन पनि मिल्छ। डाटा पनि छ, एसएमएस पनि छ।
एसएमएस गर्नु।
भोइस कल अनि डाटा अनि एसएमएस तिनवटै छ।
ए हो सबै हुन्छ है। ए
कति जिबी यो दिनको इन्टरनेट?
अब यहाँ हेरौँ कति आएको छ।
यहाँ माथि।
हेर्नुहोस् त, दिनभरि गीत बजाउनु।
ल एनिवे ल हामीले चाहिँ फाइनली धेरै धेरै कोसिसको बादमा, हिजो बेलुकादेखि कोसिस गरेको होइन, हिजो बेलुकादेखि कोसिसको बादमा चाहिँ आज सिम निकाल्नु आया। हेर्नु नि हौ के गरेको के गरेको बिचरा पशु प्राणीलाई।
के गरेर त्यस्तो पाप गरेको होला
गोरुगाडा।
गोरु गाडी। ल फाइनली हिजो बेलुकादेखि ट्राई गरेको सिम निकाल्नु चाहिँ आज हामीले ट्याक्कै निकाल्यौँ होइन। फाइनली निकालिसक्यौँ एन्ड खुसी छ। हाम्रो के अरे मेटली बजार, के
मेटली बजार।
मेटली बजार कि के बजारमा बडा हराएर छ होइन, दुईजना छोराहरू खोज्दा खोज्दा हो, बुढा मान्छे यता आएर बसिरहेको रहेछ खुट्टा गलेर। हामी बुढा मान्छे हरायो भनेर खोज्दा खोज्दा खोज्दा। ठिकै छ, बडा नि एक्लै एक्लै हिँड्ने कोसिस गर्दैछ, पोखरामा एक्लै हिँडेर घुमेर आउँछ होला हौ, टेन्सन लाग्यो बिहान हामी उठ्दा त। ल त्यस्तो छ, मजा आइरहेछ। गर्मी हल्का चढ्न थाल्यो, किनभने यो एरियाहरू पनि अलिकति गर्मी एरियै हो नि त होइन, प्लेन मधेस एरिया जस्तो नै हो हाम्रो, जस्तो सिलगढीहरू जस्तो नै हो, त्यो त्यतिकै गर्मी पनि हुँदो रहेछ। अघि बिहान चाहिँ अलिकति चिसो थियो, बट अहिले राइट now चाहिँ एकदमै गर्मी भइरहेछ क्या। सो या गोइङ अन चलिरहेछ, मजा आइरहेछ। तपाईँहरूलाई पनि मजा आइरहेछ होला यो भ्लगलाई हेर्नु होइन। स्पेसली रोड अपडेट तपाईँहरूलाई मैले दिइरहेको छु अहिलेसम्म कस्तो कस्तो रोड भेट्यो, के रोड भेट्यो भनेर होइन। सो ठिकै छ, बडा मजा आइरहेछ, बडालाई नि मजा आइरहेछ।
मजा आइरहेछ। अब काठमाडौँ घुम्नुपर्छ।
अब काठमाडौँ पोखरा हो आज, पोखरा पाखुरा पाखुरा घुम्नुपर्छ आज, यस्तो पाखुरा
आज पाखुरा पोखरा, आज पोखरा, भोलि काठमाडौँ, पर्सि रिटर्न, पर्सि रिटर्न।
पोखरा भोलि काठमाडौँ, आज पोखरा, पर्सि। ल त्यस्तै छ, घुमिन्छ एक दुई दिन मजाले टन्न होइन। त्यहाँदेखि अब हाम्रो बडा दिन पनि आउँदैछ, चाडबाड पनि, हाम्रो चाडबाड पनि लाग्दैछ, क्रिसमस पनि आउँदैछ होइन। त्यसको लागि हामी चाहिँ छिटो छिटो गरेर फर्केर क्रिसमसको लागि रेडी पनि हुनुपर्छ होइन। सिलगढीमा सपिङहरू गर्नु छ, टाइमिङ लाइटहरू किन्नु छ, घरमा चिटिक्क लगाउनु छ, यसपालि क्यारल खेल्नुपर्ने छ होइन। सो मजा आउँछ अब यो क्रिसमसको टाइममा यसरी हामी घुम्नु पनि आयौँ होइन। ल ल अलराइट, फाइनली हामी झन्डै हामीले कति किलोमिटर जस्तो क्रस गऱ्यौँ भने झन्डै 140 किलोमिटर जस्तो हामीले हिँडिसक्यौँ बिहानदेखि। सो अब चाहिँ हामी डिनर गर्नु लागि, ए लन्च गर्नु लागि चाहिँ बसिरहेको छौँ नि त, रोकिया हो। अब यो दुइटामा उतापट्टि जाउँ हौ, उतापट्टि फ्रेसमा। यो चाहिँ रनिङ रेस्टुरेन्टहरू चाहिँ फ्रेस हुन्छ नि त। ल आएर यो कुन चाहिँ ठाउँ हो, हामी कुन चाहिँ ठाउँमा आइपुग्यो? मा भवानी होटल गेस्ट हाउस दालके बार भन्ने ठाउँमा रहेछ। ओके ल,
राम्रो भयो अरूलाई भन्नु, नराम्रो भयो हामीलाई भन्नुहोस् है। हाम्रो चाहिँ यसरी उखान छ।
आमामामा के हो यो?
अब चाहिँ भयो हुन्छ।
यो कडी बढी अहिले मैले हजुरलाई दिएको छु नि, यसैको अमिलो भए चाहिँ कडी बढी, कडी बढी यसैको भेज हो सब।
यो चाहिँ के हो? भेजै होइन यो? ए
हजुरलाई पनिर मसला खानेको अर्को त्यो पनि बनाइदिन्छु। खानेकुरामा त हजुर एकदम केही
हुन्छ,
यो चाहिँ के हो भन्नुभयो?
गुनासो भयो हामीलाई भनिहाल्नु।
त्यो कडी बढी शाकाहारी आइटम।
शाकाहारी आइटम।
यो चाहिँ कडा लाग्यो मलाई यो चाहिँ।
मान्छेले थकाली खाना भन्छ, हामी खुवाउँछौँ।
दाजु यो चाहिँ कडा है। माछा चाहिँ डल्लै दिँदो रहेछ यहाँनिर चाहिँ।
फिस भनेपछि
ल नेपालमा चाहिँ यस्तो माछा पाइँदो रहेछ, यो रौ फिस। आधी मात्रै खान्छु भन्नेले चाहिँ पाउँदैन रहेछ, डल्लै माछा मात्रै पाउँदो रहेछ यहाँ चाहिँ। माछा खाएर अगाउने रहेछ त यहाँ त अन्त। ल
के चाहिँ
अहिलेसम्मको चाहिँ सबैभन्दा वर्स्ट बाटो आइपुग्यो है।
पोखराको
पोखराको रोड चाहिँ यस्तो डरलाग्दो बिग्रिसकेको छ। आम्मामा, हेटौडा रोड छुट्टै
पनि डुबेछ।
यस्तो दामी देख्यो है। सनसेट पनि गोल्डन आवर जस्तो देख्दैछ नि त। एनिवे ल बनिँदो रहेछ नि त यो माथिल्लोपट्टि,
माथि बनिँदो रहेछ नि त,
यतापट्टि चाहिँ बनिँदो रहेछ रोड माथिल्लोपट्टि।
त्यही भएर डाइभर्ट गरेको रहेछ नि।
त्यही भएर चाहिँ डाइभर्ट गरेर चाहिँ यो बाटो ल्याएको रहेछ। बट यो बाटो पनि लास्टै खराब क्या। आम्मामा ल हेर है बाटोको स्थिति चाहिँ एकदम नाजुक, एकदम नाजुक नाजुक छ। ए माथिबाट चाहिँ ठुलै बाटो बनेर ल्याउँदो रहेछ नि त। एनिवे बादमा चाहिँ एकदम दामी हुने रहेछ यो रोड। बट अहिले चाहिँ
आइसुजु आयो भित्री आइसुजु
इसुजुले मलाई
हुँदैछ
ए चिकनहरू त्यहाँनिर रोस्ट हुनु लाग्यो के हो अगाडि अगाडि।
चिकन मटनहरू है।
आया ओहो, बाटो चाहिँ यस्तो डरलाग्दो खतम भएको रहेछ। यो चाहिँ अहिलेसम्मको चाहिँ सबैभन्दा वर्स्ट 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 बाटो चाहिँ अहिले भेट्यौँ हामीले। माइबी अगाडि राम्रै होला नि त होइन, अलिकति अगाडि यो चाहिँ डाइभर्जनले गर्दाखेरि चाहिँ बाटो यस्तो भएको रहेछ।
अलिकति डाइभर्ट गरेको
ल है साथी हो, बिहानदेखि पर्खेको हेटौडा चाहिँ बल्ल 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 आइपुग्यो। सो फाइनली हजुरहरूलाई स्वागत गर्दछौँ हेटौडामा। ल हेटौडामा चाहिँ किन स्वागत गरेको भन्दाखेरि मेरो लास्ट टाइमको भ्लग पनि गएर तपाईँहरूले ठ्याक्कै हेरिदिनु भनेर चाहिँ मैले तपाईँहरूलाई स्वागत गरेको। मेरो लास्ट टाइमको भ्लग पनि म हेटौडासम्म आउँदाखेरि गरेको थिएँ होइन, एकदमै मजा आएको थियो। त्यति बेला चाहिँ म लाइक बस ट्राभल गरेर आएको थिएँ 18 आवर्सको बसमा। सो या काठमाडौँ रहेछ 220। ल एन्ड यो चाहिँ हो हेटौडा। हेटौडाका नजारा चाहिँ यस्तो ब्युटिफुल भइरहेछ। अब सास पनि ढल्न लागिसकेको छ होइन। अब यहाँदेखि उता चाहिँ लगभग हामी भ्लग गर्नु पाउँदैन पनि होला, किनभने अब यहाँनिर बस्दा नै हामीलाई अलिकति समय गइहाल्छ होइन। 10-15 मिनट आधी घन्टा जस्तो चाहिँ हामी अब यहाँनिर बस्छौँ।
पोखरामा।
त्यहाँदेखि निस्किँदाखेरि अँध्यारो हुन्छ होला। सो डाइरेक्ट पोखरातिर भेट्नुपर्छ जस्तो लाग्यो मलाई, किनभने बेलुकीको भ्लग त्यो पनि अब चाहिँ अलिकति माउन्टेन्स एरियाहरू छ होइन, अब पहाडी इलाकामा पस्दैछौँ नि त। सो त्यही भएर चाहिँ अलिकति गाह्रै हुन्छ। ल जे होस्, हेटौडाको नजारा तपाईँहरूलाई देखाउनु पाएँ, दिउँसो नै उज्यालोमै देखाउनु पाएँ, यो चाहिँ खुसी लागिरहेछ। अब यो पनि बेलुका आएको भए चाहिँ हिजोको जस्तो अलिकति गाह्रै हुन्थ्यो क्या। रमाइलो छ हेटौडा।
रमाइलो छ नजारा। ल अब यहाँदेखि चाहिँ हामी स्याट्टै भित्र पस्नुपर्ने हुन्छ।
बाइक आउँदैछु।
ल लेफ्ट लिएर चाहिँ भित्र पस्नुपर्ने। क्या रमाइलो देख्दिएको है।
पानी भक गर्दैछ त।
आम्मा बाइक पार्किङ चाहिँ यहाँ रहेछ नि त हो। यहाँ टोटो पार्किङ रहेछ, महेन्द्र मार्ग। ल अघि तल हामी वेट गरेको त डल्लै यहाँ कभर भइहाल्दो रहेछ नि त हौ।
अँ,
है
अघि हामी कहाँनिर त्यो भयो भने त्यो कहाँ भन्नु, त्यो आइपुग्दासम्म के भन्छ त्यो, अँ है, त्यहाँसम्म आइपुग्नु टाइम लाग्यो नि हामीलाई।
हेटौँडा।
टाइम मतलब रोडले गर्दाखेरि
त्यहाँदेखि यता चाहिँ ल साथी यतिको दामी रोड चाहिँ।
फरारी कुदाउने हो।
ल साथी यो रोड चाहिँ यस्तो वाइल्ड ब्युटिफुल रहेछ होइन। हामी जस्तो मुङलिङ कटेर आयौँ होइन, मुङलिङदेखि चाहिँ यो 4 लेन रोड बनाएको रहेछ नि त होइन। यति ब्युटिफुल छ, यति ब्युटिफुल, रेस खेलेको जस्तै फिल भइरहेछ क्या मलाई। आम्मा तर लास्ट झिझो चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो गाडीको चाहिँ स्पिड लिमिट रहेछ होइन, 100बाट चाहिँ उकालै नजाने क्या, लास्ट रड्डी भइदियो क्या। कस्तो मजा आइदिँदैछ गाडी कुदाउनु चाहिँ। यहीँसम्म हो क्या होइन, छ नि।
पोखरासम्म नै होला।
हेर्नु त यो म्याप कस्तो वाइल्ड ब्युटिफुल छ यार। ल alright, this is our hotel. ल हामीले अलरेडी बुक गरिसकेको होटेल चाहिँ यो हो। एन्ड या एकदमै गाह्रो भयो पोखरा आउन। आम्मा क्रस फाइर यहाँ रहेछ, क्रस फाइर यहाँ रहेछ नि। वाह, one of my favourite bike. ल 250 क्रस फायर ह्याप्पी अग्लो हुँदो रहेछ नि त हौ। त्यो अन्त हेर्नु नि, आम्मामामामामा
सिक्किममा पाउँदैन।
पाउँदैन नि कुदाउनु। कुदाउँ भनेको त मभन्दा अग्लो रहेछ, अब होस् कुदाउँदिनँ।